आजको यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय अध्यक्षज्यू, हाम्रो कार्यक्रमको निमन्त्रणा एकदमै छोटो समयको निमन्त्रणालाई पनि स्वीकार गरेर यस कार्यक्रममा आउनुभई स्वास्थ्य सम्बन्धमा हामीलाई विभिन्न सुझाव दिएर स्वास्थ्य लाभ गर्ने मौका प्रदान गर्नुभएकोमा आदरणीय डाक्टर मजेश, डाक्टर वर्षा, सृजना बहिनी र उपस्थित सम्पूर्णमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। साथसाथै धन्यवाद पनि दिन्छु। अहिले असारको समय, रोपाइँको निकै व्यस्त चटारो हैन, रोपाइँको एकदमै चटारो छ। हिजोसम्म पनि अथवा हिजो रातिसम्म पनि साथीहरूलाई फोन गर्दा हामी रोपाइँमा छौँ, रोपाइँ छ भन्दै हुनुहुन्थ्यो। यद्यपि महत्त्वपूर्ण समय निकालेर यो कार्यक्रममा सहभागी हुन आउनुभएका यहाँहरू सम्पूर्णमा म फेरि पनि आभार व्यक्त गर्दछु। र हामी हाम्रो कामरेड सहृदय नेत्री व्यवहारका हिसाबले अनुकरणीय व्यक्तित्व अनि क्रान्तिकारी विचार कामरेड शोभा प्रधानका गुणहरू हुन्। हामीले उहाँलाई कुनै नाता सम्बन्धका हिसाबले भन्दा पनि यी यी कारणले सम्झिरहेका छौँ, सम्मान व्यक्त गरिरहेका छौँ, श्रद्धा व्यक्त गरिरहेका छौँ। म फेरि पनि उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु आयोजक समितिको तर्फबाट। नेपालको महिला आन्दोलनलाई स्पष्ट दिशानिर्देश गर्ने अहम भूमिका निर्वाहकर्तालाई हामीले यति बेला सम्झिरहेका छौँ, सम्मान व्यक्त गरिरहेका छौँ। र वर्गीय समाजमा राज्यको दमन विरुद्ध कामदार वर्ग र कामदार वर्गका प्रतिनिधिले नै लड्नुपर्छ, अरू उपाय छैन भन्ने लडाकु भावनाका धनी मन मस्तिष्कलाई हामीले सम्मान गरिरहेका छौँ, सम्झँदैछौँ। र राजनीतिक हिसाबले हेर्ने हो भने नेपाल मजदुर किसान पार्टीको एउटा इतिहास, सङ्घर्षशील इतिहास, निरङ्कुश पञ्चायती राज्य सत्ता विरुद्धको लडाइँ पनि थियो। राजनीतिक चेतनाले युक्त कामदार वर्गले शोषक वर्गलाई घुँडा टेकाएको नेपाल मजदुर किसान पार्टीको गौरवपूर्ण सङ्घर्षको इतिहासमा नयाँ पुस्ताका निमित्त सदैव ऊर्जा, प्रेरणा, उत्साह बन्न सफल एक गर्विलो इतिहासको पनि हामीले अहिले सम्झना गरिरहेका छौँ। त्यो इतिहासको रूपमा हामीले उहाँलाई सम्मान गरिरहेका छौँ। र उहाँको जीवनी हामीले अध्ययन गर्दाखेरि उहाँसँग सम्बन्धित स्मृतिका पानाहरू नियाल्दाखेरि उहाँले हिजो पञ्चायती व्यवस्था विरुद्ध लड्नुको विकल्प थिएन भन्ने सन्देश दिनुभएको थियो। र ती उहाँका प्रकाशनहरूबाट अबको पुँजीवादी व्यवस्था, जो यो घृणित पुँजीवादी व्यवस्था छ, यसको विरुद्धमा पनि अब लड्नुको विकल्प छैन भन्ने सन्देश उहाँले दिनुभएको छ। त्यो सन्देशलाई हामीले हाम्रो व्यवहारमा उतार्नको निमित्त, त्यो सन्देशलाई हामीले हाम्रो जीवनमा लागू गर्नको निमित्त एउटा प्रण लिने हिसाबले पनि आज यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। यो कार्यक्रमको सन्देशको रूपमा हामीले प्रवाह गर्न खोजिरहेका छौँ। आजको यस कार्यक्रमका पार्टीका कार्यकर्ताहरूका साथसाथै समाजको विभिन्न क्षेत्रमा योगदान पुर्याइरहनुभएका विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूप्रति फेरि पनि म धन्यवाद व्यक्त गर्दै कामरेड शोभा प्रधानप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु र आजको यो कार्यक्रम औपचारिक रूपले यहीँ सकिएको घोषणा पनि गर्छु। बाहिर चियाको पनि व्यवस्था छ, चिया खाउँ। सकियो भने अघिको भिडियो हामीले समय छ भने फेरि हेर्ने प्रयास गरौँ। अहिलेलाई यो औपचारिक रूपमा सकिएको घोषणा गर्छु। धन्यवाद।